यो घुमाउ त, यो घुमाउ। यो घुमाएर देखाइदेऊ न। के घुमाउनु भएको बाबुले? के हो यो बाबु? यो चाहिँ खालि फुलहरूलाई नि घुमाएर पङ्खा भन्छ। खै बिरुवाला फुल जस्तै अब यो फुल भयो, अनि यसले चाहिँ यसरी घुमाएर बस्छ क्या। अनि यो घुमाउँछ अनि पङ्खा भन्दै यो घुमेको हेर्दै। बाबु पङ्खा लभर हो, पङ्खा लभर। वा, हावा चल्यो, पङ्खा हल्लियो, पात हल्लिएको हेर न बाबु। तिम्रो लागि त पात पनि पङ्खा हो है। चल्यो। गीत गाउनु भएको है के हो? मा टा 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 भनेर। हेलो साथीहरू, मर्निङ, नमस्ते झोरले। अनि मैले चाहिँ आज पनि भिडियोको सुरुवात गरेँ। अनि यस्तो गर्मी छ, बाबुलाई पसिनै पसिना चाहिँ। अब पसिना देखाइदेऊ त। यसले चाहिँ यहाँ रुखको पातहरू हल्लेको हेर्दैछ। गर्मी भएर म चाहिँ यहाँ यतापट्टि अमिलोको बोट छोड्न आएर बसेको छु। यहाँ चाहिँ सिरिरी हावा चलेछ, अनि यसले चाहिँ यो पातहरूलाई पुरै पङ्खा भनेर हेर्दैछ। ल, five little monkeys jumping on the bed. झन् यो पङ्खा झन् टिप्नुहोस्। जाऊ अर्को टिपेर ल्याउ, जाऊ त्यहाँबाट। फुलु त अनि जाऊ अर्को टिपेर ल्याऊ है। बन्द गर, ढोका बन्द गर। अर्को फुलु टिपेर ल्याऊ। गुड। ढोका नि बन्द गरेर हिँड्दैछ। ल बन्द। गुड। गयो फुल, फुल कता झऱ्यो त्यो? अर्को भन्दै लिन गयो पङ्खा बनाउनु। खै फुलु, खै फुल टिपेनौ? के भनेको त्यस्तो? फुल टिप्न गएको मान्छे त गापु कापु पापु गर्छ त। यहीँ छ है फुल है, बाबुको फुल यहीँ छ। जो बाजेलाई भने टिपेर ल्याउ न अर्को फुल, दुईटा फुल ल्याउ त, मामुलाई नि एउटा ल्याइदिनुहोस्। फुल टिपिदिनुहोस् भन। त्यसले पङ्खा बनाउन फुल टिप्ने भनेछ बुवा, एउटा दुईटा टिपिदिनु। लिएर आयो। ल्यायो, घुम्यो पङ्खा। काफल, काफल पाक्यो। गयो फेरि। यहीँ बिहान उठेर यसले चाहिँ भात तरकारी पकाएर राखेको छ। जा गरेर आऊ, भित्र जा गरेर आऊ यो। खाऊ न, यो त खाऊ। अब त्यसरी छिल्ने। खुब राम्रो काम गर्यो, खुब राम्रो। आफै अन्डा छिल्ने भनेर ल।
म चाहिँ साथीहरू अब चाहिँ आँप खान जाँदैछु। हेर्नु न, यो अस्तिको हुरी बतासले हो कि केले हो, यो रुख त यस्तो ढलेछ है, यस्तो फलेछ यहाँ। म चाहिँ आज काँचो आँप खान जाँदैछु साथीहरू। धेरै भयो मैले काँचो आँप नखाएको। गर्मी हुन्छ, गर्मीमा के खाने भनेर नखाएको हो, तर आज चाहिँ खाइदिउँ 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 भयो होइन। सो धेरै त खान्न होला, एउटा खान्छु। के हो यो त पहेँलो भएछ त, पाक्ला जस्तो। अलिक काँचो काँचै खानु पर्यो। भुइँमा झरेको खाम कि माथि झुन्डेको खाम हो? भुइँमा झरेको, ए भुइँमा झरेको रे, भुइँमा लट्रेको। टेको त दिनुभयो रहेछ, तर हेर्नु यहाँ टेकोले नि थामे होइन। यो त कुहिन लागेछ कि के हो, पाक्न लागे जस्तो भएको छ। यो त पहेँलो पहेँलो हुन्छ होला भित्र। सो म चाहिँ यहीँबाट लिन्छु ल, तलपट्टिबाट। सब यस्तो कुहिन लागेछ कि के हो। धेरै ठुलो लिन्न, म ठिक्कको लिन्छु। वाउ, काँचो आँप खाएर बिरामी परिएला कि भनेर खान डर लागेको थियो, तर अनि खान मन लाग्यो, मुखमा पानी आइसक्यो। सो खाइदिउँ है। यस्तो टन्टलापुर घाम छ कि साथीहरू, हेर्नु न। आमामामामामा, गर्मी त यति गर्मी बढेको छैन नि, यस्तो विधि गर्मी बढेको छैन। आमामामा, सहनै नसक्ने भएको छ। मिल्छ भने पानी पठाइदेऊ न हौ कसैले। म चाहिँ सिम्पल यो नुन र धुलो खुर्सानीमा चोपेर खान्छु है साथीहरू। हरियो रहेछ, म चाहिँ भित्र पहेँलो पहेँलो पाक्न लागेछ कि भनेको रहेनछ। सो खाम है, अब खाम। के साह्रो कालो आएको। बोक्रै सुद्धा खाइदिन्छु म त। मिठो। अस्तिदेखि खान मन लाग्थ्यो मलाई, अनि फेरि मैले कन्ट्रोल गरेँ। मिठो। कलेजोको ठन्डक मिला भए जस्तो भएको छ। दाँत कुटिने भयो। अस्तिदेखि खान मन लाग्यो, मैले किन नखाएको भन्दाखेरि आजकल चाहिँ, पहिला चाहिँ अब जे पाए त्यही घामघुम खाइदिन्थेँ होइन, यहाँ बिरामी भयो नि के भयो त जस्तो हुन्थ्यो, बिरामी हुन्छ होला भन्ने मनमा कुरै आउँदैन थियो क्या पहिला पहिला। अनि आजकल चाहिँ बिरामी भयो भने अब हुन्छ नि त, बच्चा सानो भएर होला, आफू बिरामी भयो भने बच्चाले नि दुःख पाउँछ। अस्तिदेखि खानु मन थियो, बिरामी परिएला, यस्तो खरो घाम छ कि आमामा। अनि यो घाम अनि यो अमिलो पिरो खायो भने झन् बिरामी होला भनेर मैले यस्तो कन्ट्रोल गरेको थिएँ। आज त आज यस्तो के होस् भनेर खाइदिएँ साथीहरू। हेरेर मर्नु भन्दा छेरेर मर्नु बेस रे क्या। दाँत चाहिँ दह्रो कुटिन्छ होला। आमा, पसिना आएको। यस्तो गर्मी परेको छ नि साथीहरू, आमामामामा। बिहानभरि त्यहाँ माथि गएर बसेको। म त बोक्रा फालिनँ, बोक्रै सुद्धा खाइदिएँ। साह्रै मजाले खाइयो साथीहरू, आमा आनन्द भयो। मेरो त अब भाँडा धुनु छ है, बिहानको भाँडा पनि धुनु छ। सो अब म चाहिँ भाँडा धुन्छु। ठ्याक्क भाँडा माझ्ने ठाउँमा घाम लाग्छ कि, अनि यो टन्टालोपुर घाममा माझ्नै मन लाग्दैन। अनि अहिले चाहिँ अलिक कम भएको छ घाम। सो भाँडा धोएर भेट्ने ल। हेर्नुहोस् न, अस्ति एकचोटि हुरी बतास आएको, म चितवन जानु अगाडि नै हो कि, यस्तो बोट पनि भाँच्दैछ, यस्तो लट्रममा फलेको हाँगाहरू सब भुइँ भुइँमा छ है, निहुरेर झुकेर हिँड्नु पर्ने भएको छ। म चाहिँ लस्सी बनाउन जाँदैछु। यो चाहिँ सबै केरा पाकिसकेको छ। यहाँ चाहिँ मैले एउटा रेडी पनि बनाइसकेँ, दही, केरा, चिनी, पानी हालेर। दही पनि अर्ग्यानिक, आफ्नै घरमा बनाएको दही। पातलो भएछ कि के हो? स्वाद चाहिँ मिठो भएको छ साथीहरू है, मैले चाखिसकेँ, तर यसमा चाहिँ केरा अलिकति बेसी भइरहेछ, नभए त यम्मी छ यम्मी। केरा धेरै थियो नि त, त्यही भएर धेरै हालिदिएछु कि मैले। मिठो।
जाने मोमो जाने लु ल जाने ल।
आमासँग बस न। अलिअलि कालो बादल त देखिएछ साथीहरू। आज बेलुका पानी पर्दै नै हुन्थ्यो। आमामा गर्मीले सहनै नसक्ने भयो। दिनमा दुई पटक नुहाउनु पर्ने भएको छ है आजकल। ल नालीको काम पनि सकिएछ लगभग। सब यस्तो यो ढक्कनी यो चाहिँ कहिलेकाहीँ बुझ्यो भने अब यो माटोहरू सम्याउन बाँकी छ लगभग होइन, सकि नै सक्यो। क्या साह्रो गर्मी परेछ हौ, गर्मीले त आमामामामा दुई पटक नुहाउन बाध्य बनाइदिन्छ सहन नसकेर। बल्ल अब साँझ पर्यो अनि अलिक शीतल हुँदै गएको छ। म चाहिँ यहाँ हिँडेको थिएन कि, आज हिँडेर यसो हिँडी हिँडी टोपलेको भनौँ न। म्याउ बिल्ली म्याउ म्याउ कस्तो हेरेको त्यसले मलाई।
आएर त। ढाडे बिरालो जस्तो छ। आमाको चल्ला तान्न आएछ कि क्या? भाग्छ कि के गर्छ? भागो। कता लुके?
किन भयो?
यसो भिडियो गर्दै हिँडेको आमा नुहाउनु भएको?
टाउको नुहाएको।
अँ।
अब जिउ अलिक सुत्ने बेलामा मात्रै पखाल्छ।
म नि बिहान नुहाएको, फेरि गर्मी भएर सहनै नसकेर मैले चाहिँ बिहान पखालेँ फेरि।
नुहाएको हो।
अँ, बिहान सबै टाउको पनि धोयो, अनि अहिले चाहिँ पसिना फालेको।
यही नालामा।
अँ, यसै यहाँ हिँडेको थिएन।
म त सजिलो लागेको छ यहाँबाट हिँड्नलाई अब त।
अँ, आमालाई सजिलो भयो यहाँ पुल।
नगर है, उता त्यहाँ माथि
म नि यहाँ हिँडेको थिएन आमा, त्यही भएर हिँडेको क्या, कस्तो हुने रहेछ हिँड्दाखेरि भनेर। किम्बु पनि सक्यो कि के हो यार, खान्छु भन्दा भन्दा। यो खासमा यो खान्छु भन्दा भन्दा म अस्ति कहाँ जानु पऱ्यो, म काठमाडौँ जानु परेको थिएँ, अनि आएर त बिर्सेछु खान्छु भन्दा भन्दा। अनि पछि फेरि के के भयो भयो। हावाको वेगसँग यस्तै छ, हामी यस्तै त हो नि ब्रो। यहाँ हिँडेको थिएन कि म, त्यही भएर यसो हिँडेर एक्सपिरियन्स गरेको कस्तो चाहिँ भएछ भनेर। हाम्रो फुलहरू हेर्नुहोस्, अस्तिसम्म सानो सानो बोट मात्र थियो, अहिले यस्तो फुलेर नि फुल पनि ओइलिनु लागिसक्यो। अलिअलि कालो बादल त छ है, पानी पर्ने चान्स होप। अनार हेर्नुहोस्, अनार कति धेरै अनार फल्छ फल्न त। उयो कहिले मिठो हुन्छ कहिले नमिठो हुन्छ यो बोटको अनार। त्यस्तो नमिठो त होइन, अलि अमिलो अमिलो ज्यादा हुन्छ क्या। नाते बाजे त्यहाँ हुनुहुँदो रहेछ। हिँड्दैछ त्यहाँ। के भेट्यो होला? Left right left left right. त्यो बिचकोमा चाहिँ अल्झेला नि। अब रुन्छ केटा, बेलुका बेलुका नुहाउने भनेर रोएर नुहाइ धुवाइ गर्दै गेला नि। ए त्यसको कपाल त चिसै छ है बुवा।
यसलाई खोल्नु पर्ने।
अँ खोलिदिने अँ, झन् बेलुका बेलुका नुहाएको नुहाउने भनेर हैरान पारेर पानीबाट निस्किन नमानेर। ल आऊ कपाल पुसी पुसी गर्ने आऊ त, चिसो हुन्छ झन्।
बिचरा गर्मी भएर होला नि बेलुका बेलुका नुहाउने कि नुहाउने, नुहाउने कि नुहाउने भनेर नुहाइदिएको त पानीबाट उठ्न मानेको, कपाल चिस्दै छ। अहिले नुहायो, अहिले भर्खर भर्खर पसिना आएछ। ओ
एक वर्ष त्यत्तिकै चलाउने, फेरि एक वर्षसम्म चलेपछि त ग्यारेन्टी 2 वर्षको गर्ने, 3 वर्ष चलेन।
ल नयाँ कुलर आयो, बाबुको फेभरेट कुलर आयो घरमा। वा कसको कुलर हो?
कहाँ राख्ने?
कतिको लामो तार छ?
तार खोइ ए यता
यहाँ राख्छ नि, यहाँ यहाँ यहाँ
तार लामो छ भने अलिक परै राख्ने, अब छोटो छ भने यता नजिक लगाउने।
यतिबाट हुन्छ।
अनि यस्तै राख्दा पनि हुन्छ।
अलिक अग्लो बनाउनु पर्छ पर्दैन?
नभए अग्लो बनाउनु त्यहाँ उतापट्टि त बल्लै छ होइन।
ओह यो त यहाँ खाटमा चढ्नु लाएर टिक्क भनिसक्यो, खोल्दै भनिसक्यो त।
ए यसमा मल्टिप्लग ल्याउनुपर्छ होला नि त।
मल्टिप्लग छ यहाँ
कहाँ? त्यो त ऊ हाल्नु
होइन, ठुलो छ क्या यहाँ अर्को। वा
खै छैन क्या
बाबु कुलर आयो कि के आयो? बाबा
मैले आइसकेँ।
आइस यहाँ हाल्ने हो,
आइहाल्यो।
आइस कसरी हाल्ने? पानी पनि पुरा हुनु पऱ्यो नि।
अँ चल्यो कुलर चल्यो। जाउ नजिक गएर हेर जाउ, केही नि हुन्न।
पानी कहाँबाट हाल्ने हो?
पानी त यहीँबाट
पाइपले हाल्दा सजिलो हुन्छ। यहाँ पाइप हाल्ने ठाउँ रहेछ कि। ए पाइप यहाँसम्म आउँछ नि होइन?
सानो ए त्यो धाराको पाइप
पानी नभएर के पानी जस्तो हावा आयो।
अँ तातो आएको होइन। चक्का त यहाँ पनि रहेछ त, चक्कै हालेको सजिलो हुन्थ्यो होला त है। यताउति घारघुर पार्नु हुन्छ नि, नजिक ल्याउन नि हुन्छ, भोलि हाल्नु पर्ला।
चक्का हाल्नु।
अहिलेलाई चाहिँ काम चलाऊ। आमै बाबु कुलर खै, कुलर खुसी भयो? कुलर कुलर भएछ
बाबु यहाँ बस्ने है, हावामा यहाँ बस्ने है, ऊ हावामा बस्नु त।
बसेको सुत्यो यता, बस्नु त भनेर त सुत्यो। अबे फु फु पनि रे मुखले फु फु पनि गर्यो। ल नयाँ कुलर आयो। अहिले हाल्ने पानी दाइ, पानी हाल्ने पछाडि छ भने चाहिँ यो चक्का हाल्यो भने सजिलो हुन्छ होला यसो घारघुर पारेर पानी हाल्ने ठाउँहरू पनि उ गर्न मिल्छ।
भोलि हाल्नु।
खै कहाँ हो दाइ पानी हाल्ने ठाउँ?
त्यो उयो तलको छ त, तल्लो उता बस्छ।
यसलाई पानी हाल्नलाई अहिले यसो गरौँ हुन्छ एकछिन।
हाल्नु न त।
ल उयो हालिदिउँ, चक्का हालिदिनु भयो एकैचोटि। अलिक पानी हाल्यो भने
अँ चक्का हाल्यो भने,
त्यो पनि हुन्छ ल।
भोलि भारी हुन्छ फेरि एककालीन।
चक्का हाल्यो भने यताउति सार्न नि सजिलो भयो नि त।
एकैचोटि फेरि अहिले पानी हालेपछि फेरि यो झिकेर चक्का
चक्का भयो भने यताउति लिएर जान सजिलो हो नि।
ए चुडी सुडी के
होइन कि फुल भएको कसरी थाहा हुन्छ?
यो 30 लिटर पानी त्यता आफ्नो हिसाबले गेसले हाल्ने।
ए
यहाँ अगाडि चिन्ह होला नि त, यहाँ चिन्ह छ नि यहाँ
पानी खोल्दा
त्यहाँ मामाहरूको त यति थियो,
ए यो तलको भाँडा पानीको भाँडा हो यो?
पानीको भाँडा, यो पुरा पानीको भाँडा
यो ए भने त यसो हेर्न नि मिल्छ होला।
त्यो मामाहरूकोमा त यति देखेको थियो,
यहाँ मिल्छ।
ए हेर्न मिल्छ भने त हुन्छ। म त के ए
यताबाट छ नि त पानी हेर्ने, त्यो मामाहरूको यति देखेको छ होइन त।
आयो आयो पानी आयो।
ए यहाँबाट देखिने रहेछ पानी। त्यो त म त फेरि कसरी थाहा हुन्छ पानी भरेको भनेर।
त्यहाँ होला अगाडि त्यो लाइन होला,
यहाँ छ नि
रहेछ रहेछ,
लाइन त दिएको छैन, यहाँ पानी देख्नु चाहिँ छ।
पानी आएको चाहिँ थाहा हुन्छ।
हेर्दैछ सिक्दैछ अहिले, भोलिदेखि यसैले गर्छ। तल छ भनेको तल छ भन्दैछ। के छ तल?
हट।
हटो
त्यहाँ
उसलाई रमाइलो लाग्यो।
ओहो रमाइलो होइन, यहाँ जोड्ने त्यसले ऊ खोज्दैछ। तल पानी आउँछ।
चल।
पानी बन्द भयो।
हनी बी नेट कि के भन्छ नि, यो भएको चाहिँ लिएर आउनुपर्छ कि यसले पानी सोस्छ, अहिले माथिबाट सबै झर्छ।
11 11 1.5 वर्ष चलायो, त्यसपछि जानी जानी जिस्कायो खराब भयो। यो त 2 वर्षको वारेन्टी खराब भएन, कसले हेर्दा त्यो
फेरि जानी जानी खराब गरेको उनीहरूले थाहा पाउला नि। अनि
के थाहा तार सर्ट भयो भनिदिनु भरिसक्यो पुगिसक्यो पनि
पानी ऊ होला।
पुगिहाल्यो अरे,
बा कुलर भन्छ अब खुसी भएर केही छैन।
पुगिहाल्यो पुगिहाल्यो।
के हो बाबु?
यो के हो? के हो? कुलर। कुलर फिटिटिटिटी घुम्छ होइन? कसरी घुम्छ कुलर? फिटिटिटिटी। पानी बन्द,
पानी बन्द, अब चिसो हावा आउँछ, अब हावा चिसो आउँछ।
ल पानी बन्द।
चलाएर हेर्नु पऱ्यो।
अहिले चाहिँ एकदम साँझ परिसक्यो साथीहरू, 8:30 हुन लाग्छ। दाईहरूले चाहिँ बल्ल हिजै गएर पेमेन्ट गरेर आउनुभयो रहेछ हेटौँडामा, अनि डेलिभरी चाहिँ आज भयो होइन। सो यस्तै छ साथीहरू, म चाहिँ अब भात खान जान्छु। आजको भिडियो चाहिँ यहीँ इन्ड गर्नु पर्ला।